सबैजनालाई फेरि पनि मेरो युट्युब च्यानलमा स्वागत छ। आज मैले तपाईहरुकै रिक्वेस्ट अनुसार चाहिँ मैले HTML को भिडियो ल्याइसकेको छु र HTML को भिडियो को कुरा गरिरहँदा हामीले HTML को ट्यागहरूको बारेमा पढ्छौँ र मैले यहाँ युज गरिरहेको visual studio code, VS Code भन्छौँ हामीले। मैले अब यहाँ सुरुमा एउटा फाइल ओपन गर्छु, ल न्यू फोल्डर ओपन गर्छु, क्लास 9 भनेर एउटा के गरेँ, एउटा फोल्डर चाहिँ मैले के गर्छु, ओपन गर्छु है। क्लास 9 भन्ने मैले एउटा फोल्डर ओपन गरेँ, तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ। अब क्लास 9 भन्ने यहाँ एउटा फोल्डर छ, यहाँ मेरो माउसको कर्सरमा हेर्नु होला, क्लास 9 को फोल्डर छ। यो फोल्डरभित्र मैले के गर्छु भन्दाखेरि त्यो भित्र मैले फाइल क्रिएट गर्छु है। फोल्डरभित्र चाहिँ के हुन्छ, फाइल्स हुन्छ। अब मैले पहिलो फाइल्स बनाउँछु के भनेर भन्दाखेरि जस्तै ल फर्स्ट, हामीले फर्स्ट प्रोग्राम लेख्दैछौँ HTML को, फर्स्ट .html भनेर इन्क्लुड गर्छौँ है। पछाडि .html भनेर इन्क्लुड गरेर हामीले के गर्छौँ, फर्स्ट के गर्छौँ, एउटा फोल्डर चाहिँ हामीले बनाउँछौँ। अब हामीले HTML ट्यागहरूको कसरी युज गर्छौँ यहाँ हेरौँ है। अब हामीले के गर्छौँ भन्दाखेरि जस्तै सुरुमा हामीले डक टाइपबाट सुरु गर्छौँ है। डक टाइप HTML भन्छौँ। डक टाइप HTML भनिसकेपछि हामीले के गर्छौँ भन्दाखेरि यो सुरुको हाम्रो HTML phase भयो, त्यसपछि HTML त सुरु भयो हाम्रो हो। त्यसपछि के आउँछ भन्दाखेरि हेड भन्ने पोर्सन आउँछ है, हेड भनेर आउँछ। अनि हेडभित्र चाहिँ हामीले के इन्क्लुड गर्छौँ भन्दाखेरि हाम्रो टाइटलवाला भागहरू चाहिँ हामीले के इन्क्लुड गर्छौँ, टाइटलवाला चाहिँ चिजहरू इन्क्लुड गर्छौँ। ल मैले टाइटल चाहिँ इन्क्लुड गरेँ है, ल टाइटल भनेर लेखेँ। टाइटल चाहिँ हाम्रो यो ल मान फर्स्ट पेज हो भनेर लेखेँ है, फर्स्ट पेज हो भने। अनि यो टाइटलको क्लोजिङ हुन्छ, तपाईँहरूले यहाँ हेर्नु टाइटलको क्लोजिङ छ, स्ल्यास टाइटल भनेर क्लोजिङ गर्नुहुन्छ। हेडको क्लोजिङ नि कसरी गर्नुहुन्छ, स्ल्यास हेड भनेर के गर्नुहुन्छ, क्लोजिङ गर्नुहुन्छ। अब तपाईँले यहाँ डक टाइप भनेर डिक्लेयर गरे नि हुन्छ, नगरे नि हुन्छ है, तपाईँहरूको कुरा। ल मैले डक टाइप फालिदिएँ, जस्ट HTML मात्र राखेँ है। अब HTML मात्र राखेँ। अब त्यसपछि हेडपछि के सुरु हुन्छ भन्दाखेरि बडी सुरु हुन्छ है। अब बडीभित्र चाहिँ बल्ल तपाईँको कन्टेन्टहरू, जस्तै मैले ल एउटा हेडर युज गरेँ है, H1 भन्ने एउटा हेडर युज गरेँ है। H1 हेडरले के गर्छ भन्दाखेरि जस्तै मैले एउटा हेडर राखेँ, हेडर भनेको टपिक राख्ने, जस्तै क्लास 9 HTML भनेर के राखेँ, हेडर राखेँ। अब यसको आउटपुट पनि हेरौँ न त, यो आउटपुट भयो भने हामीलाई सजिलो पनि हुन्छ। ल यो बडी भयो, HTML लाई क्लोज पनि गरौँ, HTML भनेर मैले के गरेँ, क्लोजिङ गरेँ। HTML को स्ल्यास दिनुपर्छ है, स्ल्यास HTML भनेर चाहिँ के गर्नुपर्छ, क्लोजिङ गर्नुपर्छ। यो क्लोजिङ भयो है। अब यसको आउटपुट चाहिँ के आउँछ हामीले एकपटक चाहिँ हेरौँ है। मैले गो लाइभ गरेँ। अब गो लाइभ गरिसकेपछि यहाँ के आउनु पर्यो, आउटपुट आउनु पर्यो है। यहाँ के आयो, आउटपुट आएछ। ल यो आउटपुटलाई म तपाईँहरूसँगै यहाँ सेयर गर्छु। ल यतापट्टि के आयो, आउटपुट आयो क्लास 9 HTML भनेर है, क्लास 9 HTML भनेर आउटपुट आयो होइन। यो के हो, हाम्रो हेड पोर्सन। अब यो टाइटल भन्ने हामीले फर्स्ट पेज लेखेको थियौँ नि, हेर्नु त फर्स्ट पेजको आउटपुट कहाँ आयो, यहाँ माथि टपमा आयो है, फर्स्ट पेज भनेर आयो। जस्तै मैले यहाँ ल फर्स्ट पेजको नाम चाहिँ फेसबुक भनेर लेखेको भए यहाँ टपमा फेसबुक देखाउँथ्यो कि, देख्नुभयो यहाँ के आयो, फेसबुक भनेर आयो है। अब H1 ले के गर्यो, हेडर देखायो, क्लास 9 HTML भनेर आयो। हाम्रो H1 देखि केसम्म हुन्छ भन्दाखेरि H6 सम्म हुन्छ। ल जस्तै H2 को युज गरौँ है, H2 को युज गरेर के गरौँ भन्दाखेरि क्लास 9 HTML नै लेखौँ न त। अब के आउँछ हेर्नु है, के आयो, क्लास 9 HTML use गर्दाखेरि चाहिँ के आयो, H2 भनेको स्मल हेडर, H1 भनेको बिग हेडर। त्यस्तै H3 use गर्यो भने के हुन्छ होला है। ल H3 use गरौँ न त एकचोटि है। H3 use गर्यो भने के आउनु पर्यो, अझै स्मल आउनु पर्यो है, अझै के आउनु पर्यो, अझै स्मल हेडर आयो। त्यसपछि अर्को के हुन्छ, H4 हुन्छ। H4 use गर्यो भने के हुन्छ, H4 use गर्यो भने पनि के आउने भयो, यो H3 भन्दा पनि सानो। हेर्दै जानु है, यता आउटपुट हेर्नु है, H1 को आउटपुट यो आयो है। यो H1 को आउटपुटलाई म यता साइडमा पनि लेखिदिएँ है। यो चाहिँ H1 को आउटपुट हो, H1 को हो। यो चाहिँ कतिको हो, H2 को। हेर्नु है, यो कतिको हो, H3 को हो। यो के को हो, H4 को है। ल हेर्नु त, यो कहाँसम्म हुन्छ, H6 सम्म हुन्छ। ल मैले H5 लेखेँ है, यो घट्दै जाने भयो है, H5 लेखेँ। ल H5, यो के को H5 को हेर्नु अझै सानो आयो नि आउटपुट, अझै सानो आउटपुट आयो है। अब यदि मैले H6 use गरेँ भने के आउँछ हेरौँ है। H6 use गरेँ भने चाहिँ ल हेर्नु यो सानो हुँदै गयो है। H1 को आउटपुट चाहिँ के थियो, बिग हेडर थियो, अनि त्यसपछि H2 झन् कम हुँदै गयो, H3 अझै सानो हुँदै गयो, H4 अझै सानो हुँदै गयो र H5 अझै सानो र H6 अझै सानो। भनेपछि हाम्रो कतिवटा ट्याग रहेछ हेडरवाला, H1 देखि H6 सम्मको चाहिँ हाम्रो के रहेछ, ट्याग रहेछ है। मैले यसलाई अझै ठुलो बनाएँ ल, के रहेछ ट्यागहरू यति रहेछ। अब यो ट्याग लिएर, यो त हेडरको ट्याग भयो, यदि प्याराग्राफ लेख्न पर्यो भने हामीले के युज गर्छौँ भन्दाखेरि पी वाला ट्याग गर्छौँ है। पी भन्ने स्मल पी वाला ट्याग युज गर्छौँ। ल जस्तै this is website for class 9 students of Nepal भनेर लेखेँ, के आउने भयो, एउटा प्याराग्राफ आउने भयो ल हैन। This is design under के भन्ने, under supervision of Sachin Ghimire भन्यो भने यहाँ अपडेट भएर आउने भयो है। ल हेर्नु, ए यहाँ अपडेट भयो, के आयो, प्याराग्राफ आयो। भनेपछि यो पी भन्ने ट्यागले चाहिँ के आउँदो रहेछ, प्याराग्राफ आउँदो रहेछ है। बुझ्नु है, पी भन्ने ट्यागले के आउँदो रहेछ, प्याराग्राफ आउँदो रहेछ है। अब त्यस्तै ट्यागहरू हामीले H1 पढ्यौँ, H2 पढ्यौँ, H3 पढ्यौँ, H4 पढ्यौँ, H5 पढ्यौँ, H6 पढ्यौँ हो, अनि अर्को प्याराग्राफ भन्ने पढ्यौँ। अनि यो टाइटल भन्नेले त के गर्छ, यहाँ सुरुको माथि टपमा देखाउने चिज होइन। जस्तै हामीले युट्युब खोल्यौँ भने युट्युबको टाइटल युट्युब भनेर देखाउँछ नि, ल हेर्नु यहाँ युट्युब भनेर देखाउने भयो हो। त्यस्तै नै यो माथिको टाइटल भयो। अनि टाइटल के भित्र हुन्छ, हेडभित्र हुन्छ, टाइटल हेडभित्र हुन्छ। र त्यसपछि के सुरु हुन्छ, बडी सुरु हुन्छ। बडीमा चाहिँ तपाईँहरूले त्यो वेबसाइटको कन्टेन्टहरू चाहिँ हाल्नुहुन्छ है। अब HTML चाहिँ किन युज हुन्छ भन्ने कुरा बुझौँ। HTML किन युज हुन्छ भन्दाखेरि HTML बाट हामीले वेबसाइटहरू बनाउन, तपाईँहरूले अहिले जति पनि वेबसाइटहरू युज गर्नुहुन्छ त्यसको इन्टरफेस बनेको HTML बाट हो है। हामीले त्यसकारण चाहिँ हामीले HTML को प्रयोग गर्छौँ। र अब यसपछिको भिडियोमा हामीले HTML को ट्यागहरू युज गर्छौँ है। ट्यागहरू जस्तै हामीले यो दुईटा ट्याग त पढिसक्यौँ होइन, पी भन्ने ट्याग पढ्यौँ, अब अझै बोल्ड कसरी बनाउने भन्ने ट्याग पढ्छौँ, अरू ट्यागहरूको बारेमा नि पढ्छौँ। तपाईँले यो कमेन्ट सेक्सनमा आफ्नो कमेन्ट लिभ गर्न सक्नुहुन्छ र HTML बारेको पार्टहरू हेर्न नेक्स्ट भिडियो हेर्नु होला। र मैले स्क्रैचको पनि भिडियो बनाइदिएको छु, स्क्रैचको भिडियो पनि तपाईँहरूले एकपटक चाहिँ चेक गर्नुहोला। ल यसैबिच अब तपाईँहरूलाई अर्को भिडियोमा चाहिँ हामीले अरू ट्यागहरू जस्तै कि इटालिक, बोल्डवाला ट्यागहरू चाहिँ हामीले पढ्छौँ। भिडियोलाई हेरेर साथ दिनुहोला। धन्यवाद।